आज चाहिँ खासै ट्राफिक चाहिँ छैन साथीहरू, होइन। आज चाहिँ रोडहरू पनि अलिक खुला खुलै छ, किनभने मर्निङमा चाहिँ जस्तो अफिस टाइम हुन्छ नि त, अफिस टाइममा चाहिँ अलिकति प्याक हुन्छ नि त रोडहरू पनि।
ल साथीहरू, आज चाहिँ हाम्रो घरमा माछा फ्राई हुँदैछ। जसलाई मनपर्छ, जसलाई मनपर्छ भने आउनु होला है त हाम्रो घरमा माछा खानको लागि। यो माछा चाहिँ एकदमै टेस्टी हुन्छ, होइन, जाडोमा एकदमै तातो गराउँछ यो माछाले। त्यही भएको भएर हामीले चाहिँ आज माछा फ्राई गर्दैछौँ। आज माछा खाएर, खाना खाएर हस्पिटल पनि जानु छ साथीहरू है। त्यो भएको हिसाबले गर्दाखेरि छिटो छिटो माछा फ्राई गर्दैछौँ। ल गाइज, यस्तो यामी, लुक्स सो यामी भयो, खाउँ खाउँ लाग्दो भयो नि गाइज माछा, होइन। सो नाइस साथीहरू, सो नाइस, नाइस, नाइस।
चिसो छ साथीहरू एकदमै पोर्चुगलमा। आज चाहिँ हामीलाई एकदमै माछा खान मन लाग्यो। अनि त्यसपछि यसमा चाहिँ माछामा चाहिँ एउटा अन्डा अनि जिराको धुलो अनि खुर्सानीको धुलो, नुन, मसलाहरू राखेर मैले चाहिँ म्यारिनेट गर्दैछु। यो चाहिँ हाम्रो गाउँको लोकल माछा हो गाइस, एकदमै मिठो टेस्टी हुन्छ है। जाडोमा माछा चाहिँ एकदमै तातो हुन्छ क्या, माछाले चाहिँ एकदमै तातो गराउँछ। जाडो भगाउनको लागि मैले चाहिँ माछा म्यारिनेट गर्दैछु साथीहरू। यो चाहिँ ठ्याक्कै हाम्रो गाउँको माछा हो कि, यो चाहिँ एकदमै टेस्टी हुन्छ। हामीले चाहिँ भर्खरै लिएर आएको, मलाई चाहिँ साह्रै गाउँको याद आएको छ। हामीले चाहिँ खुब खान्थ्यौँ कि सानोमा, हाम्रो दाईहरूले लिएर आउनुहुन्थ्यो माछा मारेर, बल्छीमा मारेर, होइन। ल गाइज, फाइनल्ली म्यारिनेट भयो। अब हामी लाग्यौँ यसलाई ट्राई। सेवा, नमस्ते, सम्पूर्णलाई स्वागत छ नानु थामीको अफिसियल युट्युब च्यानलमा। यानि कि न्यू भ्लगमा, न्यू भिडियोमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु गाइज। के छ हजुरहरूको खबर? सबैजना स्वस्थ, व्यस्त, आरामै हुनुहुन्छ भन्ने मैले पूर्ण अपेक्षा लिएको छु। र आज चाहिँ मेरो हस्पिटल छ गाइज, होइन। हस्पिटल चाहिँ हिजो नै थियो। सधैँ सधैँ गएको हस्पिटलभन्दा एकदमै फरक हस्पिटल, लिस्बनको सिटीमै, होइन, एकदमै ठुलो हस्पिटल जान आज चाहिँ मेरो मार्कासो छ। हिजो नै थियो, अनि हिजो चाहिँ नेसनल होलिडे भएको भएर चाहिँ मेरो टाइम सरेको छ। आजको 1:30 बजेको टाइम, 1:30 बजेको मार्कासो छ मेरो चाहिँ, जानुपर्ने भएको छ। त्यही भएको हिसाबले म चाहिँ आज हस्पिटल जाँदैछु। के कस्तो हुन्छ हस्पिटलमा डक्टरहरूले के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ मेरो स्वास्थ्य अवस्थाको बारेमा, मेरो औँलाको बारेमा, होइन, हजुरहरूलाई जानकारी गराउने नै छु। Thank you so much guys watching for video. हेर्दै गर्नुहोला। यस्तो पानी परिरहेछ नि गाइज आज चाहिँ। आज हस्पिटल जान खोजेको, होइन, मेरो हस्पिटलको डेट आज छ। यस्तो पानी परिरहेछ, कसरी जाने होला गाइज? गाह्रो छ हो, मलाई गाह्रो छ जिन्दगीमा है। कस्तो पानी। साथीहरू, मलाई चाहिँ एउटै कुराको चिन्ता छ, एउटै कुराको टेन्सन छ कि मेरो औँला चल्छ कि चल्दैन होला, होइन। डक्टरले आज के भन्ने हो, चल्छ भन्ने हो कि नचल्दैन भन्ने हो, होइन। कतिपयको औँलाहरू चले। फाइनल्ली गाइज, हामी चाहिँ 12:30 बजे हिँड्छौँ यहाँबाट, किनभने त्यस्तो धेरै टाढा पनि छैन हस्पिटल जानलाई। 35 मिनट जति लाग्छ गुगलमा हेर्दाखेरि। आज चाहिँ पोर्चुगलमा एकदमै व्यापक पानी। गाइज, सबैजनाले ब्लेसिङ दिनु होला, मेरो औँला चाहिँ पहिलाको जस्तै मजाले चलोस्, अनि म चाहिँ पहिलाको जस्तै अवस्थामा फर्किन पाऊँ, अनि कामहरू गर्न पाऊँ, होइन, भनेर सबैजना।
ल साथीहरू, फाइनल्ली हामी चाहिँ हस्पिटलतिर लाग्यो। हस्पिटलको कामहरू सकाएर अनि त्यसपछि बाहिर थोरै अफिसियल कामहरू पनि छ, अनि त्यो सकाएर घर फर्किन्छौँ। अनि आज चाहिँ एकदमै पानी परेको अवस्था छ पोर्चुगलमा। पोर्चुगलमा आज भोलि दिनहुँ दिनहुँ पानी परिरहेको छ, होइन। त्यही भएको कारणले आज चाहिँ खासै ट्राफिक चाहिँ छैन साथीहरू, होइन। आज चाहिँ रोडहरू पनि अलिक खुला खुलै छ, किनभने मर्निङमा चाहिँ जस्तो अफिस टाइम हुन्छ नि त, अफिस टाइममा चाहिँ अलिकति प्याक हुन्छ नि त रोडहरू पनि।